दुर्गा प्रसाईं अकबरे सुन हो। अकबरे सुन जहाँ लगेर घोट्दा पनि पहिल्यै आउँछ। तपाईहरूको अगाडि अकबरे सुन छ, घोटेर पानी खानुस् या कानमा लगाउनुस्, जे गरे पनि हुन्छ। मलाई सहयोग तथा सदुपयोग गर्नुहोस्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफ्नो गुणगान गाउँदै पत्रकार सम्मेलनमा भने। जेलबाट छुटेपछि पहिलो पटक प्रसाईले आफ्नै घरमा पत्रकार युट्युबरहरू भेला गराएका थिए। उनको अभिव्यक्ति शैलीमा कुनै पनि परिवर्तन आएन। राजावादी दल राप्रपा विरुद्ध उनी खनिए। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनदेखि वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सम्मलाई तथा नाम गाली गरे। पूर्व राजा ज्ञानेन्द्रप्रति पनि असन्तुष्ट सुनिए प्रसाईं। उनले अब राजसंस्थाको एजेन्डा त्यागिसकेको वा निकट भविष्यमा त्याग्न सक्ने स्पष्ट संकेत गरे। गत चैत 15 गतेको आन्दोलनमा राजावादीले भाँडेको उनको दावी थियो। आफू भने राजावादी नभएको प्रसाईले बताएका छन्। परम्परागत राजावादीहरू सरकार सम्बोधन गर्ने गरेको पूर्व राजा ज्ञानेन्द्रलाई प्रसाईले तपाई र उहाँ भनेर सम्बोधन गरेका थिए। प्रसाईले नयाँ पार्टीको घोषणा पनि गरेका छन्। उनले आफ्नो पार्टी राजावादी नभएर राष्ट्रवादी हुने बताएका छन्।